नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। सांसद विघटन गरेर चुनावमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी पाँच दलले आज बहुमत सांसदको हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट हाल्दैछन्। आइतबार नै सर्वोच्च जाने तयारी गरे पनि आवश्यक कागजात काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा हस्ताक्षर गरेका सांसदको नागरिकता सङ्कलन नभएको विपक्षी गठबन्धनले आज मात्रै रिट हाल्न लागेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार देउवालाई प्रधानमन्त्री बनाउन पर्छ भन्ने पक्षमा 149 भन्दा बढी सांसदको हस्ताक्षर र नागरिकता जुटेकाले गठबन्धनले आज 10 बजे सर्वोच्चमा रिट हाल्नेछ। पाँच दलीय विपक्षी गठबन्धनले स्थानीय तहसम्मै कार्यकागत एकता गर्ने सहमति गरेको छ। प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणा विरुद्ध मोर्चाबन्दी गरेका उनीहरूले केन्द्रमा जस्तै मातहतका सबै कमिटीमा एकजुट भएर ओलीको कदम विरुद्ध लागि पर्ने निर्णय भएको काङ्ग्रेस नेता गगन थापाले बताएका छन्। सरकार विरुद्ध राजनीतिक र न्यायिक लडाईँ लड्ने सहमति भएको र मातहतका कमिटीलाई निर्देशन दिने शीर्ष नेताहरूबीच सहमति भएको बताइएको छ। निर्वाचन आयोगले जेठ 17 गते हुने लुम्बिनी प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम सम्पन्न गरेको छ। आयोगले आज जारी गरेको विज्ञप्ति अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका चन्द्रबहादुर खड्कालाई सूर्य चिन्ह र नेपाली काङ्ग्रेस उम्मेद्वार दीर्घनारायण पाण्डेलाई रुख चिन्ह प्रदान गरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षका सांसदहरूलाई कारबाही गर्ने तयारी गरेको छ। आज बबरमहल स्थित पार्टी कार्यालयमा छलफल गरेर आजै महन्त राजेन्द्र पक्षले उपेन्द्र पक्षका सांसदलाई कारबाही गर्ने जसपाका एक नेताले बताए। पार्टीको संसदीय मूल्य मान्यता विरुद्ध विपक्षी गठबन्धनहरूसँग मिलेर हस्ताक्षर गरेका सांसदहरूलाई कारबाही प्रक्रिया अघि बढाएको ती नेताले बताए। कोरोनाको दोस्रो लहर फैलिएका कारण आगामी आर्थिक वर्षको बजेटबाट सरकारले विकासका ठूला आकांक्षा नराख्ने बताएको छ। प्रधानमन्त्री ओलीले विकासलाई प्राथमिकतामा राखे पनि स्वास्थ्य क्षेत्र भन्दा अगाडि नहुने बताए। भने यस पटक हामी विकास निर्माणका काम र योजनालाई आकांक्षाका रूपमा राख्दैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सरकार बनाएर चुनावमा जान सकिने बताएका छन्। उनले भने, हामी चुनावतिर जाँदैछौँ भने राष्ट्रिय सरकार बनाएर जान सकिन्छ, तर राष्ट्रिय सरकार असंवैधानिक बाटोबाट होइन संवैधानिक बाटोबाट आउन सक्छ र संवैधानिक बाटोबाट आएको सरकारलाई मात्र स्वीकार गर्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीहरूको किर्ते दाबीका कारण देश मध्यावधिमा गएको बताए। प्रधानमन्त्रीले आज सञ्चारकर्मीहरूसँगको आन्तरिक क्रियामा भने, विपक्षीको दाबी किर्ते, अलोकतान्त्रिक, असंसदीय र अस्वस्थ दाबी हो। अरूको दलभित्र खेलेर दलीय अनुशासन तोडाएर राष्ट्रपतिलाई पेश गरेको वैकल्पिक सरकार बन्छ। मेरो दाबीमा सरकार बन्ने पनि विश्वासको मत प्राप्त गर्ने आधार नभएको र विपक्षको त कुनै आधार नै थिएन। यस वर्ष वसन्तयाममा हालसम्म 170 जनाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरिसकेका छन्। पर्यटन विभागका अनुसार गत वैशाख 28 र 29 गते उनीहरूले सगरमाथाको आरोहण गरेका हुन्। भारतमा टोक्टे चक्रवात आएपछि त्यसको असर नेपालमा समेत पर्ने गएकोले सगरमाथा आरोहण रोकिएको थियो। सगरमाथा आरोहण अहिले पुनः सुरु भएको छ। यो सिजनमा 408 जनाले सगरमाथा आरोहणको लागि अनुमति लिएका छन्।
प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा बदर गर्ने माग गर्दै विपक्षी गठबन्धनमा आबद्ध माधव नेपाल समूहबाट हस्ताक्षर गर्ने 19 सांसद मात्र छन्। संघीय संसद भवनमा विपक्षी गठबन्धनको भेलामा 19 जना सांसदको मात्र उपस्थिति रहेको पाइएको छ। माधव पक्षका सांसद सोमप्रकाश पाण्डेले रिटको पक्षमा हस्ताक्षर गर्ने 19 जना सांसदहरूको उपलब्ध भएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) मा राष्ट्रपतिको सबै विवेकीय अधिकार रहेको र त्यस विरुद्ध कतै पनि उजुरी नलाग्ने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले संविधानको धारा 76(5) अन्तर्गतको सरकार बन्न समय दिएर दावी पेश भएको पनि सदर हुन नसक्ने अवस्था देखेपछि राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेको बताए। उनले भने 76(5) अन्तर्गत सरकार बन्न सक्ने अवस्था नरहेपछि संसद विघटन भएको हो। जेठ 12 गते वैशाख शुक्ल पूर्णिमाका दिनमा लाग्ने चन्द्रग्रहणको छाया नेपालबाट नदेखिने भएकाले यसको सूतक नलाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपाली आकाशमा चन्द्रोदय हुनु अघि नै मोक्ष हुने भएकाले सघन छाया पृथ्वीको छायाको कालो भाग देख्न नसकिने समितिका सदस्य सचिव एवं सूर्य पञ्चाङ्गका पञ्चाङ्गकार सूर्यप्रसाद ढुङ्गेलले राससलाई जानकारी दिए। नदेखिने ग्रहणका विषयमा पात्रो पञ्चाङ्गमा सूचना दिइँदैन। अल्पग्रास भएर लाग्ने ग्रहण पनि बार्नु पर्दैन, अर्थात् सूतक लाग्दैन भनी सशास्त्रीय वचन छ। उनले भने, यो छाया जनित ग्रहण भएकोले समितिले प्रकाशन अनुमति दिएका पात्रोमा उल्लेख नभएको हुन सक्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। पौराणिक ज्योतिषशास्त्रमा यस किसिमको ग्रहणको अस्तित्व स्वीकार गरिएको देखिँदैन, सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले भने। नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय बोर्डले स्पष्टीकरण सोधेका प्रदेशसभा सदस्यले स्पष्टीकरण बुझाएका छन्। स्पष्टीकरण सोधिएका सबै प्रदेशसभा सदस्यले एकमुष्ट रूपमा स्पष्टीकरण बुझाएको एमाले बागमती प्रदेश संसदीय दलका मुख्य सचेतक दीपक निरौलाले बताए। बोर्ड नेत्री अष्टलक्ष्मी शाक्यसहित माधव कुमार नेपाल पक्षका मानिने 14 प्रदेशसभा सदस्यलाई स्पष्टीकरण माग गरेको थियो। प्राप्त स्पष्टीकरणको चित्त बुझ्दो नभए पार्टी विधानअनुसार कारवाही गरिने मुख्य सचेतक निरौलाले बताए। पर्सामा एक पुरुषको शंकास्पद अवस्थामा शव बरामद भएको छ। पर्सा बहुदरमाई नगरपालिका वार्ड नम्बर 2 पिपरा गाउँको पूर्वपट्टि रहेको तिलाबी नदी किनारमा आइतबार एकजना पुरुषको शव शंकास्पद अवस्थामा बरामद गरिएको हो। शव बरामद भएका पुरुष वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 24 निवासी रामप्रताप पटेल रहेको प्रहरीले जनाएको छ। उनको मृत्युको कारण भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। अन्दाजी 30 वर्षीय पटेलको शव फेला परेपछि थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पर्साका टोली समेत घटनास्थलमा पुगेको थियो। घटनाबारे सूक्ष्म तरिकाले अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी न्याय उपरीक्षक दीपक थापाले जानकारी दिए। घटनाबारे सूक्ष्म तरिकाले अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक दीपक थापाले जानकारी दिए। बाराको कलैया उपमहानगरपालिका वार्ड नम्बर 7 रङ्गपुर निवासी अब्दुल गफार अन्सारीको छोरा 7 वर्षीय उस्मान अन्सारी र 9 वर्षीय अमान अन्सारीको हत्यालाई बारा प्रहरीले पक्राउ गर्न सफल भएको छ। जेठ 4 गते दाजुभाइको घाँटी रेतेर हत्या गरेको अवस्थामा सोही वार्ड नम्बर रहेको मदरसा सल्फिया कन्जुल उलुममा शव फेला परेको थियो। बारा प्रहरीले हत्यारालाई 5 दिनमा पक्राउ गर्ने सफल भएको छ। पक्राउ पर्नेमा बाराको कलैया उपमहानगरपालिका वार्ड नम्बर 7 निवासी 25 वर्षीय फर्मुलाह अन्सारी रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी न्याय उपरीक्षक गौतम मिश्रले बताएका छन्। प्रहरीको अनुसन्धानमा हत्या भएको मुख्य कारण फर्मुला अन्सारीको एकोहोरो प्रेम रहेको, आर्थिक लेनदेन र दाजुभाइको कारण मृतकको आमा र फर्मुला बीचको घनिष्ठ सम्बन्ध बाहिरिने डर रहेको खुलेको छ।
पछिल्लो समय महिला निज अभियुक्तबाट टाढिँदै गएको अवस्था र मृतक दाजुभाइको बुवा विदेशबाट पठाउने ऋण पचाउने उद्देश्यले हत्या गरिएको प्रहरीको अनुसन्धानमा खुलेको प्रहरी नायब परीक्षक गौतम मिश्रले बताएका छन्। पर्साको जिराभवानी गाउँपालिका वाडा सशस्त्र प्रहरीले भारत भित्र्याउँदै गरेको ठूलो परिमाणको रंगा भैँसीहरू पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल 13 नम्बर गणबाट गएको गस्ती टोलीले जिराभवानी गाउँपालिका वाडा नम्बर 5 सखुवा निवासीबाट 32वटा र सशस्त्र प्रहरी बोर्ड आउटपोस्ट महादेवपाटीबाट सशस्त्र प्रहरी निरीक्षक केदार राईको नेतृत्वमा गएको गस्ती टोलीले जिराभवानी गाउँपालिका वाडा नम्बर 3 को जितपुरबाट 8 र सशस्त्र प्रहरी बोर्ड आउटपोस्ट भिखमपुरका सशस्त्र प्रहरी निरीक्षक किसमान तमाङ नेतृत्वमा गएको गस्ती टोलीले जिराभवानी गाउँपालिका वाडा नम्बर 3 परसवाबाट 7वटा गरी जम्मा 47वटा रंगा भैँसीहरू पक्राउ गरिएको सशस्त्र प्रहरीले जनाएको छ। उक्त भैँसीहरू भारतको इनरुवा हुँदै पाण्डे पुननाकाबाट नेपाल भित्रिएको स्थानीयले बताएका उक्त क्षेत्रमा विगत लामो समयदेखि भारतीय रंगा भैँसीको कारोबार हुँदै आएको स्थानीय जनप्रतिनिधिले नै बताएका छन्। पक्राउ गरिएको रंगा भैँसीलाई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सारमा पठाइएको सशस्त्र प्रहरी बल 13 नम्बर गणका सशस्त्र प्रहरी परीक्षक राजेन्द्र खड्काले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण एसियाली मुलुक पाकिस्तानमा आइतबारसम्म कोरोना संक्रमितको संख्या 9 लाख नाघेको छ, तर पछिल्लो समय त्यहाँ संक्रमण दरमा गिरावट आइरहेको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार आइतबार 62,061को परीक्षण गर्दा 3,084 जना संक्रमित पाइएको थियो। त्यहाँ कोरोनाबाट मर्नेको संख्या 20,251 पुगेको छ। पाकिस्तानमा 50 लाखलाई कोरोना विरुद्धको भ्याक्सिन दिइसकेको छ। पाकिस्तानको जनसङ्ख्या करिब 22 करोड छ। हस्त, अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।